आज त तामाङ घेदुङ त गुन्डागर्दीहरूको सी ग्रेडको ठेकदारहरूको डी ग्रेडको गुन्डाको हातमा गयो तामाङ घेदुङ। जो घेदुङका तत्कालीन पदाधिकारीले जसले त्यसलाई सुरुमा चाहिँ एक किसिमको इन्थुजियास्टिकली अलिकति ओभरवेल्मिङली त्यसलाई चाहिँ ओन गरेको थियो, ग्रहण गरेको थियो, उनीहरू पनि त्यसपछि चाहिँ स्केप्टिक भयो। यो चार्टरलाई निर्माण गर्ने कुरा भनेको एकदम सब्जेक्टिभ कुरा हो। त्यो व्यक्तिको अध्ययन, व्यक्तिले गरेको अब्जर्भेसन, एकाडेमिक र पोलिटिकल विभिन्न किसिमको अब्जर्भेसनको आधारमा त्यो ड्राफ्ट त बनाउन सकिन्छ, त्यो चार्टर त निर्माण भयो। तर त्यसलाई एक्जिक्युट गर्ने भनेको फेरि त्यो अब्जेक्टिभली अरूले पनि त्यो कुरा एक्सेप्ट गर्ने होइन, अरूले पनि त्यो कुरालाई ओन गर्ने कुरामा त त्यो त फोर्स बिना चाहिँ हुँदैन, त्यो भलिन्टियरिजम यो पावर गेममा हुँदैन। त्यसपछि हामी कहाँ एन्टर गऱ्यो भने now we enter into the power स्केपमा हामी छिर्यौँ। अब त्यसलाई एप्लाई गर्ने भनेपछि, लागु गर्ने भनेपछि पावर स्केपमा त्यहाँ छिर्दाखेरि चाहिँ के भयो भने जो घेदुङका तत्कालीन पदाधिकारीले जसले त्यसलाई सुरुमा चाहिँ एक किसिमको इन्थुजियास्टिकली अलिकति ओभरवेल्मिङली त्यसलाई चाहिँ ओन गरेको थियो, ग्रहण गरेको थियो, उनीहरू पनि त्यसपछि चाहिँ स्केप्टिक भयो। किनभने यो युथहरूको पावर नदेखेपछि, किनभने त्यो यदि युथहरूको पावर देखेको भए त्यो आउटगोइङ पदाधिकारीहरूको लागि त्यो एजेन्डा चाहिँ आफ्नो पोलिटिकल बेनिफिटको लागि फाइदाजनक थियो। त्यसले गर्दा उनीहरूले एउटा इन्स्ट्रुमेन्ट बनाउनको लागि ग्रहण चाहिँ गरे, तर युथहरूको पावर नदेखेपछि उनीहरूले पनि त्यसपछि आफ्नो ब्याक टर्न गरे भन्छ नि त होइन, पिठ फर्काइदिए होइन। यो अब हामी युथहरूले यो कुरो पावर गेमको यो सबै डाइनामिक्सहरू चाहिँ बुझ्नुपर्छ कि खालि भन्दैमा त हुँदैन। यो विश्व इतिहासमा यो किन यो विषयमा धेरै डिबेट भएको छ, त्यो विषयमा म अहिले जान चाहन्न। सो त्यसपछि के भयो भने अब जब त्यो आउटगोइङ कमिटीले, आउटगोइङ फेडरल कमिटीले नै त्यसलाई चाहिँ ओन नगर्ने र इलेक्सन भएर आउने जुन अलरेडी सेटअप भइसक्यो, अलरेडी त्यहाँ तपाईँको सेटिङ भइसकेको न्यू कमिटी थियो होइन, त्यहाँ त अलरेडी सेटिङ भइसकेको थियो नि त, दलीय सेटिङ थियो नि त, त्यो कमिटीले त्यसलाई चाहिँ त्यो आउटराइटली रिजेक्ट गरेर अनि उनीहरूले आफ्नो चाहिँ ओरिजिनल जुन पावर चाहिँ होइन, पावर एनार्की, पावर हायरार्की, पावरको चाहिँ उद्दण्डता हुन्छ नि, त्यो देखाउने उनीहरूको चाहिँ अलरेडी माइन्डमा उनीहरू प्रिपेयर थियो। त्यो स्वाभाविक हुन्छ, तपाईँले कसैलाई च्यालेन्ज गरेपछि च्यालेन्जरले उसको आफ्नो तयारी गर्छ। This is very obvious in the power game. You cannot simply lecture somebody and then make him change his mind or make her to change mind, होइन। त्यसमा त यो त त्यो पावर स्केपमा छिरिसकेको थियो नि त। त्यसपछि त्यहाँ हाम्रो पार्टमा त्यो कमजोरी भइसक्यो, कमजोरी देखेपछि उनीहरूले त्यसलाई ब्याकल्यासिङ गर्ने, त्यसलाई चाहिँ स्विङ गराउने, त्यसलाई गराउँदाखेरि उनीहरू सबभन्दा अनफर्चुनेट कुरा चाहिँ के हो भने अब हामी त त्यहाँ प्रेजेन्ट थिएन, तर बाहिर आएको अनुसार चाहिँ शबनम लामामाथि जुन फिजिकल्ली भाइलेन्ससम्म गयो, that was very so sad for us. किनभने त्यो त देख्यो नि त, त्यो ठेकदार साहबहरूले गुन्डागर्दी गर्नलाई के फरक पर्छ होइन। आज त तामाङ घेदुङ त गुन्डागर्दीहरूको सी ग्रेडको ठेकदारहरूको डी ग्रेडको गुन्डाको हातमा गयो तामाङ घेदुङ। I challenge them, if they want to fight with me, I'm ready to fight with them. I don't care about it. तर आज त at least yesterday there were some good, good, good people, at least something was there. तर त त्यो त देख्यो नि त। So that's very unfortunate, होइन। त्यो पाटोमा चाहिँ अब त्यो पाटोमा चाहिँ एज अ तामाङ जनताको सदस्यको हैसियतले पनि हाम्रो छोरी उमेरका शबनममाथि हाम्रै मान्छेले गरेको फिजिकल भाइलेन्सले म आफूलाई चाहिँ लज्जित बनाएँ र त्यसमा म पनि केही त्यसको रक्षक हुन, त्यसको प्रोटेक्सन गर्न नसकेको भए त्यसको दोषी पनि म हो एज अ तामाङ समाजको हैसियतले। त्यो चाहिँ this is beyond any kind of. हुन त फेरि तामाङ र आफूलाई बुद्धिस्ट, सोकल बुद्धिस्ट भन्छ, बुद्धिज्मको हिसाबले त झन् त्यो धेरै फार भयो, त्यो beyond any kind of imagination होइन। त्यस्तो किसिमको भाइलेन्स चाहिँ भनौँ न, ह्युमन राइट्सको हिसाबले पनि एउटा ह्युमन राइट्सको प्रिन्सिपलबाट पनि त्यो त एकदमै ठुलो भाइलेन्स हो त्यो violence. I feel very sorry for that. I feel very sorry for that. अब त्यो।